यति बेला किराँतेश्वर मन्दिरमा यति बेला हामी साथीहरू यति बेला पाथिभरा मन्दिर पार्टी अध्यक्षज्यूले दर्शन गरिसकेर उहाँ चाहिँ निक्लिँदै हुनुहुन्छ भन्ने कुरा यहाँ जानकारी आएको छ। यति बेला अगाडिपट्टि ब्यानरसहित हामी देख्न सक्छौँ प्रत्यक्ष उम्मेदवार, त्यसै गरी समानुपातिक उम्मेदवार प्रत्यक्षमा हुनुहुन्छ केवल राम राई र समानुपातिकमा हुनुहुन्छ पवनलाल मेचे हुनुहुन्छ। उहाँहरूको तस्बिरसहितको ब्यानर यति बेला अगाडि हामी देखिरहेका छौँ भनेदेखि पार्टी अध्यक्षज्यूको चाहिँ यति बेला पर्खाइमा हामी छौँ। यति बेला दर्शन गरेर उहाँ बाहिरिँदै हुनुहुन्छ।
साथीहरू नहतारिनु प्लिज है। यतिकै बसिरहनु है साथीहरू, ल आरामले हिँड्नु साथीहरू, ल बिस्तारै साथीहरूले बिस्तारै यसलाई छोडिदिउँ। बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै, नअत्तालिकन आरामले ल।
सेरेपाउ पाथिभरा मन्दिर दर्शन गरेर यति बेला उहाँ मन्दिरबाट बाहिरिँदै हुनुहुन्छ।
बिचमा नआउनु ल, तपाईँ त्यहीँ बस्नु। यता त फुल लिनु। बिस्तारै बिस्तारै साथीहरू।
ल साथीहरू, यति बेला यो र फेरि अर्को मन्दिरमा उहाँ जाँदै हुनुहुन्छ।
दीपक सर, दीपक
हेलो मेमे एकदम गरिदिनुहोस् है तपाईँहरूलाई।
योभन्दा बेसी नगइदेऊ।
अब तपाईँहरूले धैर्यता गरिदिनु होला, एकदम शान्त बसिदिनु होला। हाम्रा गुम्बाका गुरु, हाम्रो लामा गुरुहरूज्यूले उहाँले शुद्ध मन बुद्ध ज्ञान लिएर उहाँले हाम्रो श्रद्धेय हाम्रा केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीका हर्क साम्पाङ राईज्यूलाई बुद्ध ज्ञान शुद्ध मनको उहरू दिँदै हुनुहुन्छ। तपाईँहरूले उहाँको सङ्कल्पको लागि हामी सम्पूर्ण श्रमदाताहरूले पनि एकपल्ट धैर्यता भएर उहाँको सङ्कल्प पुरा गर्नको लागि साथ दिनुहोला।
यति बेला हामी गुम्बामा आइपुगेका छौँ।
अहिले हामी मेचीनगर 14 को प्रगति वन भूमिमा यो गुम्बामा हामी हाजिर भएको छौँ।
पार्टी अध्यक्षज्यू गुम्बामा।
अहिले भोलि 5 गते हाम्रो शेर्पा कम्युनिटीको लोसर पर्व भएको छ। लोसर पर्वको शुभकामना अनि हजुरहरूलाई फेरि पनि यो गुम्बाले हामीलाई लोसरको शुभकामना दिँदै हाम्रो आदरणीय हाम्रा श्रद्धेय श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यूले सम्पूर्ण शेर्पा कम्युनिटीलाई यो लोसर पर्वको शुभकामना दिँदै अनि यस गुम्बालाई म फेरि पनि दर्शन गर्न आउँ पाऊँ भनेर उहाँले सङ्कल्प लिइराख्नु भएको छ।
ल, यति बेला बुद्धको दर्शन सकेर यहाँबाट चाहिँ फेरि बाहिरिँदै हुनुहुन्छ। भनेपछि किराँतेश्वर मन्दिरमा जाने भन्ने खालको कुरा छ। किराँतेश्वरमा जाँदैछौँ। किराँतेश्वर मन्दिर यति बेला अब हामी गइरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। यति बेला किराँतेश्वर मन्दिरमा यति बेला हामी
हाम्रो दिपक सर कहाँ जानुभएको छ? यहाँ हाम्रो अध्यक्षजी
ल 2 नम्बरको उम्मेदवार सहित यति बेला दर्शन गरिराख्नु भएको छ भित्र।
उहाँको चुलो फुल पूजा सबैको उहाँले चाहिँ दीप प्रज्वलन गरिसक्नुभयो।
ल अब भने चाहिँ आश्रमतर्फ चाहिँ नि हामी यहाँबाट चाहिँ नि
होइन, त्यो पर्दैन। अब राख्नुभयो त्यो राम्रो कुरा हो होइन, राखिदिनु भयो त्यो कुराहरू। माग आशीर्वाद हामीलाई चाहिँ उहाँको कार्यक्रममा चाहिँ सफलता हो।
हजुर, हो नि त हो।
यहाँ पनि अब हाम्रो धार्मिक संस्कार यहाँ पनि 3 खेप ओमकार सम्झेर देवतालाई।
एकैछिन ल फोटो खिचौँ ल। दाइ, अलिकति अलिकति अलिकति। ल अध्यक्ष यता हेर्नु है।
ल सुरु है।
टिका लगाइदिनुहोस्, टिका लगाइदिनुहोस्, माला अर्पण गरिदिनुहोस्। हुन्छ, टिका लगाएर हजुर, यति हो। यति गरेपछि मालाहरू लगाइदिएपछि सक्यो हजुर। उहाँलाई आशीर्वादै आशीर्वाद हाम्रो माङ्गको तर्फबाट।
ल हजुर, जीतको शुभकामना छ।
यो अरूले लगाइदिनु।
धन्यवाद। ल हजुर, यहाँहरू सबैलाई जीतको शुभकामना छ। यो माङ्गीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। म माङ्गीको अध्यक्ष अर्जुन थेबे, यहाँलाई आज प्रत्यक्ष देख्न पनि पाइयो, भेट्न पनि पाइयो। ल अब गुरुले आशीर्वाद दिइसक्नु भएको छ, यहाँको यात्रा शुभ रहोस्।
हामी लाग्यौँ दाइ, ल हतार छौँ ल।
ल ल, धन्यवाद छ।
अर्जुन दाइ है।
ल अर्जुन सर धन्यवाद।
ल ल जाउँ जाउँ।
अब त गाडीमा चढ सिधै है धुलाबारी। अब त सिधै धुलाबारी गाडीमा चढ।
ल अब भने चाहिँ सिधै
हर्क साम्पाङले भन्छ।
गाडीमा चढ। ल उतै भेटौँ है।
बसमा हाम्रो साथी जानु, आफ्नो आफ्नो गाडीमा साथीहरू।
आफ्नो आफ्नो गाडी।